होस्टेल रिटर्न्सबाट डेब्यू गर्नुभयो, त्यसको मलाई चाहिँ थाहा छैन ब्याक स्टोरी, कहीँ भन्नुभएको छ कि है। म फेरि त्यही मेरो समस्या के छ भनेदेखि
म हेर्दिनँ इन्टरभ्यू, म पनि हो, अरूको इन्टरभ्यू हेर्ने भनेपछि मलाई एकदमै ज्वरो आउला जस्तो हुन्छ।
ज्वरो आउला जस्तो हुन्छ।
म अलिकति टचअप गरेँ ल, के हुन्न, टचअप गरेकै राख्दा पनि के हुन्न।
ल ओके, केही फरक पर्दैन। त्यो मलाई त्यो ब्याक स्टोरी होस्टेल रिटर्न्समा तपाईँले कसरी काम गर्नुभएको थियो, कसरी जोडिनु भएको थियो त्यसमा, अनि जोडिएपछि तपाईँले त्यसबाट पाएको सफलताले, एलिना थियो क्यारेक्टरको नाम सम्भवतः,
त्यो चाहिँ थाहा रहेछ तपाईँलाई।
मलाई अलमोस्ट थाहा छ।
त्यसको चाहिँ यस्तो भयो, मैले अघि भनेँ नि तपाईँलाई, हामी अलिकति मिडल क्लास ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ, स्पेसली सिनेमामा त्यो कोही पनि नभएको मान्छेहरू हुन्छ नि, लाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सिनेमा भने या फिल्म इन्डस्ट्री भने त कस्तो ठुलो कुरा हो, यो त यहाँ त म पुग्नै सक्दिनँ होइन, पुग्न चाहिँ मन छ, गर्नु चाहिँ मन छ, तर म त्यो सपना नै ठुलो हो जस्तो लाग्छ नि। मेरो हकमा पनि लगभग त्यही नै भएको थियो। एकदमै मलाई काम अहिलेसम्म मलाई यादै छैन होला क्या, जति बेला मलाई म सिनेमामा काम गर्दिनँ या भनौँ न, मतलब त्यो नसोचेको टाइमै याद छैन कि मलाई। जति बेलादेखि मलाई थाहा थियो टेलिभिजन हुन्छ, फिल्म हुन्छ, क्यारेक्टर्सहरू प्ले गर्न मिल्छ, जति बेलादेखि मलाई थाहा थियो तबदेखि नै मलाई फेसिनेट गरेको हो त्यो कुराले कि।
ओके।
त्यति बेलादेखि नै मलाई यो चाहिँ मलाई गर्नु मन छ भन्ने कुरा मैले रियलाइज गरेको कुरा हो। तर कहिले पनि मलाई म त्यो ड्रिमै होइन नि, मलाई यो त पुग्नै नसकिने कुरा हो, गर्नै नसकिने कुरा हो भन्ने जस्तो लाग्थ्यो होइन।
ए ओके। अँ अँ
त्यो त आउट अफ हो के, आउट अफ इमेजिनेसनको जस्तो कुरा हो भन्ने जस्तो फिल हुन्थ्यो। अनि कस्तो भयो भन्दाखेरि अनि फेरि मेरो फ्यामिली ब्याकग्राउन्ड पनि एकदम सिम्पल भनौँ न, सबैजना अब आफ्नो काम गर्ने, त्यो फ्यामिली ब्याकग्राउन्डको, सरी यो फिल्म इन्डस्ट्री ब्याकग्राउन्डको त कोही पनि छैन फिल्म ब्याकग्राउन्डको त। अनि झन् अनि मेरो फ्यामिली फेरि एकदमै खालि पढ्ने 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 पढ्ने, पढ्नुपर्छ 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 भन्ने खालको।
ए
मेरो ड्याडीले कुटेर मलाई म्याथ्स पढाउने मान्छे, 9 7 31 भने पनि म एकदमै मलाई एकदम ड्याडीले म्याथ्समा कुटेर, म म्याथ्समा एकदमै विक हो क्या पहिलादेखि।
अँ अँ
मेरो ड्याडीले कुटेर कुटेर पढाउनु भनेको एकदम म्याथ्स म्याथ्स पढ्नुपर्छ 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 भन्ने फ्यामिली। अनि मेरो मम्मी चाहिँ स्पेसली, मेरो दादा र भाइ हो दुईजना, दुईजनाले नपढेर केही हुँदैन, केटा मान्छे हुनलाई सजिलो हुन्छ, तैँले चाहिँ पढ्नै पर्छ, केटी मान्छेलाई गाह्रो हुन्छ, त्यही भएर इन्डिपेन्डेन्ट हुनलाई भने केटी मान्छे हो त, त्यही भएर पढ्नुपर्छ भनेर भन्थ्यो कि।
ओके।
त्यसरी म हुर्केको भनेपछि पढ्नु एकाडेमिक्स या एजुकेसनल ब्याकग्राउन्ड भनेर त्यति पढ्नु, अरू एक्स्ट्रा करिकुलर भनेर चाहिँ त्यो त एकदमै हुन्छ नि ऊ जस्तो हो कि घरमा भन्न पनि डर लाग्ने त्यस्तो खालेको।
डर लाग्ने। अँ
अनि ठ्याक्कै म 18 इयर म सैनिक स्कुलमा पढेको, मेरो ड्याड आर्मी हो, अनि मैले लगभग 4देखि 10सम्म सैनिकमा पढेँ, आर्मी स्कुलमा।
ओके।
अनि के भयो भन्दाखेरि 10सम्म त्यहाँ पढेँ, 11 12 पढ्नको लागि पनि फेरि इक्जाम दिनुपर्छ कि रिइक्जाम। मैले 4 क्लासमा एन्ट्रान्स दिएर म त्यो स्कुलमा छिरेँ, तर 10 एसएलसी सकिसकेपछि 11 12को लागि चाहिँ फेरि रिइन्ट्रान्स दिनुपर्छ, त्यसमा म फेल भएँ होइन। अनि त्यसपछि के गर्नु त, फेरि त्यहाँ पढेको मान्छेहरूको चाहिँ त्यो बाहेक वर्ल्ड नै खासै बाहिर देखा हुँदैन कि, 7 वर्ष तपाईँले त्यहाँ स्पेन्ड गरेको हुन्छ, त्यही साथीहरूसँग हुर्केको हुन्छ। 4देखि 10 कक्षासम्म पढ्यो भने चाहिँ हुर्केकै त्यहीँ हो नि त होइन। फर्मेटिभ एजै तपाईँले त्यहीँ स्पेन्ड गर्नुभएको छ भनेपछि बाहिरको खासै लगभग वर्ल्डै थाहा हुँदैन। म त बाहिर पढ्छु भनेर कहिले सोचेकै थिएन। नाम ननिस्किसकेपछि म एकदमै स्याड भएर मैले इन्जिनियरिङ थापाथली इन्जिनियरिङ क्याम्पसमा नाम निस्क्यो मेरो, म त्यहाँ पढ्न थालेँ। अब त्यहाँ इन्जिनियरै हुन्छु होला भन्ने जस्तो भयो। त्यहाँ पढेपछि केही अप्सन नभएर पढायो मैले खासमा, त्यो पनि त्यो म्यानेजमेन्ट के पढ्ने भने जस्तो लाग्यो होइन। मलाई खासमा आर्ट्स पढ्नु मन थियो। आर्ट्स पढ्ने बेलामा मेरो साथीहरूले के थियो, एउटा आर्ट्स भनेको चाहिँ अलिकति पुवर, स्टडीमा अलिकति पुवर, अनि पछि अलिकति विक स्टुडेन्ट्सहरूले पढ्ने हो आर्ट्स भन्ने लाग्थ्यो। मलाई चाहिँ आर्ट्स पढेर म कि ल पढ्छु कि आर्ट्स पढेर इङ्ग्लिस लिएर मलाई एयर होस्टेस पनि एकदम बन्नु मन थियो। त्यो भन्थ्यो, यस्तै यस्तै कुरा पनि एक्सप्लोर हुन्छ नि, आफू एक्सप्लोर हुने फेजमा के के हुन्छ नि त अलिक यङ किड्समा, त्यस्तो थियो।
अँ अँ
अनि नाम ननिस्केको इन्जिनियरिङ यति हातमा ड्याडको साथी इन्जिनियर भएर उहाँले ल यस्तो ल अब 11 12 नगर सिधै डिप्लोमा गर होइन, 11 12 नगरिकन डिप्लोमा गर्न मिल्छ, अनि पछि काम गरे पनि हुन्छ या मास्टर्स गरे पनि हुन्छ भनेर थापाथली इन्जिनियरिङ क्याम्पसमा इक्जाम दिएँ।
अँ
त्यहाँ नाम निस्क्यो, त्यो पनि स्कलरसिपमा नाम निस्क्यो होइन। त्यहाँ पढिरहेको थिएँ। थर्ड इयर जस्तो हुँदाखेरि ठ्याक्क मलाई अनि त्यति बेला एकदम मिस टिन, मिस छेत्री, मिस कुनी के, मिस नेपाल, मिस नेपालहरू त भइहाल्यो, के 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 हुन्थ्यो त्यो टाइममा, 9 10 12 इयर्स अगाडि जस्तो है, एकदमै धेरै मिस पेजेन्ट हुन्थ्यो, धेरै लास्टै धेरै हुन्थ्यो कि।
अँ अँ अहिले भन्दा पनि बेसी हुन्थ्यो। ए ओके।
एभ्री फ्राइडे जस्तो माउन्टेन टेलिभिजनमा, हिमालयन टेलिभिजनमा एभ्री फ्राइडे होइन 5 बजे तपाईँको कुनै कुनै मिस कुनै के आइरहेको हुन्थ्यो कि लाइभ आइरहेको हुन्थ्यो होइन।
लाइभ। ए ओके। अँ।
अनि मलाई सबैभन्दा फेसिनेट गर्ने चाहिँ त्यो अन the spot Q&A गर्थ्यो कि, एउटा तपाईँको टप 10मा पुगेपछि अन the spot Q&A हुन्छ कि।
उम्।
अनि त्यो त्यहाँ त्यो भइरहेको थियो, मलाई त्यो यस्तो मुटु ढुकढुक भएर त्यो कुराले एकदमै जसमा हेर्थेँ जहिले पनि, मेरो ममले नि याद गरेर यस्तो कुरा। अनि मलाई चाहिँ मिस टिनमा जानु मन लाग्यो, 18 इयर्स थिएँ म त्यति बेला।
ए ओके। अँ।
अनि मिस टिन पेजेन्टमा जानु, तर मलाई त्यो मेरो फ्यामिलीले मान्दैन भन्ने जस्तो थियो, मैले कहिले भने पनि थिएन मलाई जानु मन छ भनेर, मैले मान्दैन नै भन्नुपर्ने थियो।
उम्। उम्।
तर मैले एक दिन मम्मीलाई मुख फोडेर मलाई जानु मन छ भनेर भनेँ होइन, मलाई मिस टिनमा जानु मन छ भनेर भनेँ। अनि मेरो मम्मीले जाऊ भनेर भने कि, मेरो मम्मी त झन् यस्तो कुराहरूमा मलाई त कहिले सपोर्टै गर्छ जस्तो लागेको थिएन, जाऊ भनेर भन्यो होइन।
अँ। ए। अँ।
अनि मलाई अझ पनि याद छ, हाम्रो अब त्यो डिजाइनहरू गर्नु यस्तो टेबल हुन्छ कि घरमा टेबल हुन्छ नि, स्केल राखेर लाइनहरू पुरा डिजाइन।
अँ। अँ।
ड्याडीलाई भन्दाखेरि ड्याडीले किन जानु पऱ्यो भनेर भने कि मलाई, त्यति भएर म रोएँ कि त्यति भन्ने बित्तिकै।
उम्।
मलाई चाहिँ मैले गर्न लागेको कुरामा कसैले अब्जेक्सन दियो भने चाहिँ मलाई एकदमै चित्त दुख्ने, अरूले भनेर त मतलब छैन, दुई तिनजना मान्छे छ लाइफमा, त्यो मान्छेहरूले मेरो लाइफमा अब्जेक्सन क्रिएट गर्दै या त्यो मान्छेले भनेको कुराले मात्रै मलाई चित्त दुख्छ कि, त्यो मान्छेले भनेको कुरा चाहिँ यति चित्त दुख्छ मलाई, अरूले भनेको कुरा चाहिँ मलाई फेरि छुँदा पनि छुँदैन होइन।
चित्त दुख्ने। उम्। ओके। कसले?
त्यो तिन चारजना मान्छेहरू चाहिँ जसले चाहिँ मलाई साँच्चीकै भनेको कुराले एकदमै हर्ट हुन्छ।
छुँदैन। अँ।
अनि मैले ड्याडीले मलाई किन जानु पऱ्यो मात्रै भनेर म रुवाएको थिएँ। अनि त्यसपछि म गएँ, मेरो साथीहरूलाई केही पनि थाहा छैन, इन्जिनियरिङ गरेर साथीसँगै, फेरि भन्ने बानी पनि छैन कि मेरो, अहिले पनि केही अलिकति केही नयाँ कुराहरू गर्न लाग्छ भन्दिनँ, कसैलाई पनि भन्दिनँ होइन, साथीहरू कसैलाई केही थाहा छैन।
उम्। अँ। अँ।
अनि हामी स्विमिङ गर्न जाने भनेर गर्मीको महिना स्विमिङ गर्न जाने भनेर पुलिस क्लबमा कि कहाँ स्विमिङ गर्न गएको थियो, जस्तो फन पार्ककै।
उम्।
अनि पुतली सडकमा फर्म लिने, मलाई केही पनि थाहा छैन, आफै सर्च गरेर कहाँ कहाँबाट के के सर्च गरेर नम्बर सम्बर लिएर त्यो मिस टिनको अर्गनाइजर्सहरूको त्यो फर्म फिल गर्नु भनेर यताउता भनेर आइरहेको हुन्थ्यो फेसबुकमा।
उम्। उम्।
अनि उनीहरूको नम्बर लिएर साथीहरूलाई बाइमा घर जान्छु भनेर त्यहाँ पुतली सडकमा 500 रुपियाँ थियो फर्मको होइन, 500 रुपियाँ थियो, अर्को मसँग 50 रुपियाँ थियो है।
अँ। अँ।
म त्यति बेला एनसेलको सिम बोक्थेँ, 500 एउटा चाहिँ फर्म भर्नको लागि टक्कै 500 रुपियाँ भयो, अनि 50 रुपियाँ चाहिँ मसँग एक्स्ट्रा थियो होइन।
ए। उम्। उम्।
अनि म ठ्याक्कै सेन्चुरी ब्याङ्कको अपोजिटमा अफिस छ भनेर जानु पऱ्यो, भेट्दै भेटेन अफिसै होइन, त्यो काहीँ बोर्ड पनि छैन केही पनि छैन, भेट्दै भेटेन। अब मैले त्यति बेला फोनमा ब्यालेन्स रहेन 1 रुपियाँ पनि फोन गर्नलाई है, अब त्यहाँ ल्यान्डलाइनबाट फोन गर्नु पऱ्यो भनेर भन्ने भयो होइन।
उम्। उम्। उम्।
ल्यान्डलाइनबाट फोन गर्नलाई त्यहाँ फेरि सबै त्यो हार्डवेयर सपहरू के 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 छ, भेट्दै भेटेन, के के भयो।
उम्।
त्यसपछि त्यति मैले फर्म भर्न पाइनँ। त्यसपछि घरमा गएर फोन गरेर भाइसँग गएर फर्म सम भरेर मिस टिनमा गएँ, 10,000 चाहिने भयो त्यसपछि होइन।
ए ओके। फेरि अँ।
10,000 पढ्न बाहेक अरू केही कुराको लागि 10,000 घरमा माग्ने त्यो टाइममा भने त कस्तो बिग डिल हो नि, धेरै भयो क्या।
1 लाखभन्दा बेसी होला सायद। अँ।
झन् फेरि अब मैले त कहिले त्यसरी माग्दा पनि नमागेको, घरमा खालि पहिला मेरो लागि पैसा स्पेन्ड गर्ने भनेको पढाइको लागि हो भन्ने हुन्छ नि त होइन।
अँ। अँ। उम्।
10,000 बाहिर कुराको लागि मेरो त दिँदैन स्योर भन्ने जस्तो भयो। यस्तो अप्ठ्यारो मान्ने मान्ने घरमा भने बिचरा मेरो मम्मीले दियो कि केही पनि एउटा क्वेसन पनि नगरिकन दियो कि 10,000 रुपियाँ होइन।
दिनुभयो? ओ my God.
अनि गएँ, त्यसपछि भयो मिस टिन भयो, टप 5मा पुगेँ म। अनि त्यसकै भोलिपल्टदेखि नै जस फेसन सोको लागि के के लागि भनेर कामहरू आउनु थाल्यो कि
ए त्यो टप 5मा पुग्यो।
पेजेन्ट भइसकेपछि।
अँ।
तर not because अब म टप 5 यताउता भन्दा नि अब त्यसपछि तपाईँ कनेक्सन हुन थाल्छ, नेटवर्किङहरू हुन थाल्छ नि त।
फेरि अँ, हो, अँ,
अनि त्यसरी त्यसरी काम भइरहेको थियो। अनि अब तर सुटिङै भिडियोजहरू आउन थाले, भिडियोजहरू गर्न थालेँ होइन।
उम्।
अनि चाँडो चाँडो भयो क्या एकदमै, बुझ्नु भएन त्यो।
उम्।
अब मैले एक्सपेक्ट नगरे जस्तो अलिक चाँडो चाँडो भयो क्या कामहरू, त्यो कत्रो बिग डिल जस्तो लाग्छ नि त आफूलाई त्यो कुराहरू।
उम्।
अनि जस भइरहेछ लाइफमा भने जस्तो भयो।
जे बिग डिल लागेको थियो त्यही चिजहरू भइराखेको थियो। अँ। उम्।
18 वर्ष मात्रै थिएँ म त्यति बेला होइन, कलेज पढिरहेको।
अनि?
अनि मलाई चाहिँ त्यति बेला चाहिँ एकदमै अप्ठ्यारो लाग्ने, घरमा पनि राति आउनुपर्छ कहिलेकाहीँ यताउता भनेर। तर मेरो मम्मीले चाहिँ एकदमै सपोर्ट गरे त्यति बेला, एकदमै नै सपोर्ट गरे।
उम्।
ड्याडीले चाहिँ अब सपोर्ट चाहिँ गर्यो, तर ड्याडीहरू यस्तो हुन्छ नि अलिकति के हुन त गर्न चाहिँ गरोस् जस्तो मान्छ, तर हुन्छ गर्न त भन्यो भने त पछि काम बिग्रियो भने त भन्न पाएँ नि त अरूलाई, मतलब नगर भनेको थिएँ देखिस् भनेर अझ आमाहरूलाई एकदमै कम्प्लेन गर्ने खालको हुन्छ नि त ड्याडीहरू।
मैले त नगर भनेको थिएँ नि।
अनि त्यस्तो एकदम रिलक्टेन्ट हो कि ड्याडीसँग चाहिँ डर लाग्ने खालको, तर नजाऊ चाहिँ कहिले पनि भनेन कि।
अँ। अँ। ए ओके।
मतलब त्यही भएर मलाई लाइफमा नि अहिले कसैले केही नगर भन्ने चाहिँ मलाई मन नपर्ने कारण चाहिँ त्यसरी हुर्केँ नि त म सुरुदेखि त्यस्तो भयो मेरो पेरेन्टिङ, मेरो आमा बाउको पेरेन्टिङ, त्यही भएर पनि।
उम्।
अनि त्यस्तो भइरहेको थियो। दुईवटा music video, second music video release भयो। रिलिज भएको दिन म ठ्याक्कै कलेजमा हाम्रो अफ पिरियड जस्तो भइरहेको थियो, कति लामो भयो मैले ब्याक स्टोरी भनेको।
होइन, यो त चाहियो नि।
अनि फोन चलाएर बसिरहेको थिएँ, मसँग सुनिल दाई फेसबुकमा हुनुहुन्थ्यो।
अँ।
अनि त्यति बेला हस्टेल रिटर्न्स होइन कि उहाँहरूले बनाउनु लागेको फिल्म लभ नम्बर भन्ने थियो सिनेमा होइन।
हो। अँ।
अनि अर्को एक्ट्रेस हुनुहुन्थ्यो, अर्को एक्ट्रेस हुनुहुन्छ भन्ने न्युज पनि आइसकेको थियो, तर उहाँहरू के कारणले गर्दाखेरि उहाँ प्रोजेक्ट उहाँले छोड्नुभयो what ever जे भयो होइन।
अँ। अँ
त्यसपछि मलाई एक्चुली दाइले मेसेज गरेर ठ्याक्क त्यो रिलिज भएकै दिन है, त्यो भिडियो रिलिज भएको दिन कुची कुची बेबी कुची कुची भन्नेवाला भिडियो त्यो चाहिँ मिडियामा जस्ट फेमस भयो कि भन्नु, त्यहाँबाट चाहिँ मलाई मान्छेहरूले मिडियाको मान्छेले अलिक चिन्न थाल्यो कि।
उम्, अँ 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 ए हो अँ उम्,
मलाई त त्यो म्युजिक भिडियो गर्नु बित्तिकै बाहिर त्यसो चिन्दैन त हत्तपत्त त मान्छेहरूले, तर भित्रभित्र मिडियामा चाहिँ अलिकति ल नयाँ कोही आएको छ फेस भन्ने जस्तो भयो।
उम्, उम्,
अन्त कुची कुची आएकै रिलिज भएकै दिन मलाई सुनिल दाईले मेसेज गरेर एक्चुली हाम्रो यस्तो वर्कसप भइरहेछ भेट्न आऊ भनेर भन्नुभयो।
उम्।
मैले दाईलाई, दाई म त अहिले त फिल्म नगर्ने भने, मैले त इमेजिनै गर्न नसकेँ, मैले त्यो यति चाँडै होइन, म त बच्चा जस्तो लाग्छ नि त, म अब 18 वर्ष छ भर्खरै फिल्मको अफर आयो, म त एकछिन त म त अहिले रेडी नै छुइनँ जस्तो भयो कि के भइरहेछ, म त रेडी नै छुइनँ, म त होइन भर्खर 18 वर्ष छु, हिरोइन त हिरोइन बन्ने भइसकेर म भने जस्तो फिल भयो क्या।
ए तपाईँले म अहिले फिल्म नगर्ने भन्नुभयो, के भइरहेछ यो संसारमा भने जस्तो। उम्,
म्युजिक भिडियो बनाए त अब यताउता अलिकति टिनेजर्सहरूको खालेको पनि हुन्छ।
उम्, हो,
अनि तिमी हाम्रो वर्कसप भइरहेछ एकचोटि आउन हेर भनेर भन्नुभयो।
उम्,
अनि दाईको गौशालामा अफिस, अनि ल भोलिपल्ट जान्छु नि त भनेर गएँ म।
उम्, उम्,
दाइलाई भेटेँ, दाइहरूको वर्कसप भइरहेको थियो, सुशील थियो, सुशील सिटौला थियो, शशि थियो, आयुष्मान थियो त्यति बेला त्यो फिल्ममा चाहिँ, आयुष्मान देशराज होइन, उनीहरूको वर्कसप भइरहेको थियो।
उम्। ए हो, देश अँ अँ
अनि मलाई भेट्न बोलाउनु भयो। अनि त्यसपछि यस्तो यस्तो सिनेमा गएर आएको हामी, तिमी गर्ने भयो भनेर त्यहाँ गएपछि त अब कहाँ नगर्ने भन्ने, त्यहाँ गएपछि अब आफूले जे सोचे आफूले जे खोजेको त्यही नै पाएँ। तर फर्स्टमा आउँदाखेरि चाहिँ मैले बिलिभ नभएर म गर्दिनँ अहिले भने जस्तो फिल भएको थियो।
पायो।
अनि त्यहाँ गएँ, वर्कसपहरू देखेँ, रमाइलो त्यसो भोलिपल्टदेखि मैले जोइन भइहालेँ।
उम्,
तर विथ टाइम लभ नम्बर नगर्ने हस्टेल रिटर्न्स गर्ने भन्ने कुरा भएर त्यसपछि हस्टेल रिटर्न्स बन्यो।
उम्।
सो बेसिकली यस्तो भयो।
वाउ। अनि त्यो हस्टेल रिटर्न्समा जुन पछि जुन चर्चा भयो, जुन एकदम हुन्छ नि हस्टेल रिटर्न्सको सबैजना एक्टर एक्ट्रेसहरू चाहिँ एकदम हिट हुनुभयो। मेबी शशीजी हुनुहुन्न होला अहिले काम गरिरहेको, अदरवाइज सबैजना नै होइन, सबैले काम गरिरहनु भएको छ, त्यो पनि एकदमै राम्रोसँग गरिरहनु भएको छ।
सबैले काम गरिरहनु भएको छ।
त्यो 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 चर्चाले चाहिँ कस्तो बनाएको थियो हस्टेल रिटर्न्स हिट भइसकिसकेपछि? म त अब बने है, खतरा हो नि, नम्बर वानमै हो भने जस्तो भएको थियो कि नम्बर वानको फन्डामा त्यति बेलादेखि नै तपाईँ हुनुहुन्थ्यो?
त्यही त्यति बेला त मैले भने नि हाम्रो लागि त यो फिल्मको अफर आउनु भने होइन, फर्स्ट अफ अल त सरप्राइज जस्तो के, कस्तो सरप्राइजमा आएको कुरा हो नि त त्यो।
खेल्नु नै थियो। अँ अँ उम्, उम्,
ल धेरै दिन मैले कति योसँग पनि ट्राई गरेर त्यता पनि ट्राई गरेर भए चाहिँ अर्कै लाग्थ्यो होला।
उम्।
अब अहिले फर्केर हेर्दाखेरि चाहिँ फिल्म गरेँ, अनि त्यति बेलासम्म पनि म अब मेरो जबै यही हुन्छ, मेरो प्रोफेसन यही हुन्छ भनेर गरेँ होइन कि मैले यो चाहिँ पार्ट टाइम जस्तो हुन्छ होला, किनकि म इन्जिनियरिङ गरिरहेको थिएँ, मेरो घरबाट पनि कहाँ त्यो फिल्म गर्न दिने, त्यसरी फुल टाइम जब जस्तो त कहाँ गर्न दिन्थ्यो र होला त होइन।
ए ओके। अँ उम्, उम्,
इन्जिनियरिङ गरिरहेको छु त्यति बेला पनि म काम के अरे कलेजमै टाइम धेरै स्पेन्ड गरेर हुन्थ्यो, अलिकति फ्री भएको बेलामा त, तर म एकदमै इन्जोय गरेँ क्या त्यो होल एउटा फिल्म गर्ने बेलामा त्यो भयो।
उम्,
अनि फिल्म त अब सक्सेसफुल हुन्छ भन्ने नै थियो किनकि सिक्वेल हो। फेरि त्यति बेला दुर्गेश फिल्म्स भनेको त हिट फिल्मै बनाउँछ
उम्। खतरा थियो। अँ,
प्रोडक्सन हाउसले भन्ने जस्तो हुन्थ्यो।
उम्।
अनि त्यति भएर त्यति धेरै हिट होला कि नहोला, म चल्छु कि चल्दैन भन्ने प्रेसरै थिएन नि त त्यो फर्स्ट फिल्ममा त, स्योरै चल्छ यो फिल्म त किन हस्टेलको अलरेडी सिक्वेल, अनि फेरि त्यो जुन प्रोडक्सन हाउससँग मैले काम गरेको भनेर त्यो प्रेसर थिएन, त्यही भएको भएर फिल्म त राम्रै हुन्छ भन्ने थियो भयो।
थिएन। अँ
अनि जुन हिसाबले अडियन्सले क्यारेक्टरलाई त्यो नोटिस गर्यो, किनकि छोटो छ मेरो भूमिका त्यो फिल्ममा, केटीहरूको भूमिका नै एकदमै कम छ।
अँ
एकछिन त खै के भयो भने जस्तो भयो कि म त सोसियल मिडियामा त्यति बेला एमआरआरहरू एकदमै हाइपमा थियो। अनि त्यो मलाई साथीहरूले, केटा साथीहरूले मलाई स्क्रिनसट पठाउँदै कि कतिजनाले त्यो सेयर गर्नुभएको रहेछ क्या, त्यो केटा साथीहरू केटाहरूले मेरो त्यो स्क्रिनसटहरू राखेर यो नयाँ केटी को हो ह्यान त्यान के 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 भनेर मलाई कति मेरो स्कुलको साथी केटा साथीहरू त अब हाम्रो त एक्सेस हुन्थेन त्यो ग्रुपमा, अनि मलाई स्क्रिनसटहरू पठाउँदै कि।
अँ अँ अँ,
अनि त्यति बेला चाहिँ मलाई नोटिस चाहिँ गर्यो मान्छेले, मेरो कामलाई नोटिस गर्यो भने जस्तो फिल चाहिँ भएको थियो।
हो।
अनि भिडियो गर्दाखेरि नि गर्नु त गरेँ, तर त्यस्तो मान्छेहरूले कहिले पनि त्यस्तो नोटिस गर्थेन। कतिवटा भिडियोहरू गरिरहेको थिएँ, रिलिजसम्म त मेरो धेरै भइसकेको थियो नि, फिल्म आउँदासम्म दुइटा मात्रै थियो, तर रिलिजसम्म त मैले बिचमा पनि धेरै म्युजिक भिडियोहरू गरेँ, तर कसैले त्यसरी याद गर्दैन थियो कि म्युजिक भिडियो आयो भने जस्तो मात्रै हुन्थ्यो।
उम्, ए
फिल्म गरिसकेपछि म बाटोमा एक दिन हिँडिरहेको थिएँ, रिलिज भएको दिन है, रिलिज भएको भोलिपल्ट जस्तो लाग्छ मलाई, यो चाहिँ यो हिरोइन होइन भनेर भन्यो दुईजना केटाले होइन, ओहो फिल्म भने त यस्तो ठुलो मासमा जाँदो रहेछ भने जस्तो मलाई फिल भयो कि फिल्मले त तपाईँलाई कहाँसम्म पुऱ्याउँदो रहेछ भने जस्तो त्यति बेला फिल भयो।
ए अँ अँ ठुलो मासमा जाँदो रहेछ। अँ अनि
अनि खुसी लाग्यो, तर भयङ्करै अब म फेरि एकदमै धेरै इमोसनली त्यो ला वाउ भन्ने अनि केही भयो भने ला भन्ने खालको छुइनँ कि, एकदमै मेरो खास न्युट्रलै जस्तो हुन्छ।
छैन। अँ अँ
त्यही भएर त्यस्तो एकदमै मैले धेरै ठुलो उसमा त सोचिनँ होला, तर खुसी लाग्यो। त्यसपछि विथ अरू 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 फिल्मबाट अझ धेरै सिकेपछि चाहिँ यही हो मेरो चाहिँ प्रोफेसनै यही हो, मेरो फुल टाइम जबै यही हो, मैले जति मिहिनेत गर्ने यसमै गर्नुपर्छ भन्ने चाहिँ त्यसरी फिल भयो।
तपाईँलाई यो क्लिप कस्तो लाग्यो? फुल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा भिजिट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
Stories with Sujan.